तन्त्रमन्त्र सिक्न मन लाग्छ हैन? धामी झाँक्रीले भूतप्रेतलाई भगाएको सुन्दा निकै रमाइलो लाग्छ। आफूले पनि यदि त्यस्तै शक्तिहरू पाउन पाए कति रमाइलो हुन्थ्यो होला है। आशा गर्छु श्रोतागण, यो तपाईहरूमध्ये निकैको चाहना होला। तर भनिन्छ नि, हरेक ज्ञानसँग त्यसलाई सम्हाल्न सक्ने साहस पनि हुनुपर्छ। बिना साहसले कसैको अगाडि बोल्न त सकिँदैन। तन्त्रमन्त्र सिक्नु र अलौकिक शक्तिहरूलाई साध्नु त टाढाकै कुरा हो। त्यस्तै आजको हाम्रो कथा रहेको छ। नमस्कार सबैजनालाई, मेरो नाम हो सोर र स्वागत छ तपाईहरूलाई फोकटेल्स इन नेपालीको एक अर्को भिडियोमा, जहाँ हामी सुन्नेछौँ हाम्रा सब्सक्राइबर्सहरूले पठाउनुभएका उहाँहरूको जीवनमा घटेका केही सत्य घटनाहरू। आजको हाम्रो पहिलो कथा हामीलाई पठाउनु भएको छ राम श्रेष्ठज्यूले। उहाँले यसअघि पनि आफूसँग घटेको एक बोक्सीको कथा पठाइसक्नु भएको छ र आज उहाँले आफ्नो अर्को कथा पठाउनु भएको छ। अब आउनुहोस् सुनौ के रहेछ राम श्रेष्ठजीले पठाउनु भएको आजको कथा उहाँकै शब्दमा। नमस्कार, मेरो नाम राम श्रेष्ठ। फोकटेल्स इन नेपालीमा यो मेरो दोस्रो कथा हो। म 25-26 वर्षको हुँदा मलाई यो भूत प्रेत तन्त्रमन्त्र नदेखेको हुँदा खासै विश्वास लाग्थेन, किनकि देखिँदै नदेखेको कुरा कसरी विश्वास गर्ने। तर मलाई भूत प्रेतको शक्ति हेर्न चाहिँ मन लागेको थियो। हाम्रो गाउँमा एकजना तन्त्रमन्त्र सिकेको मेरै उमेरको मान्छे थियो र ऊ मेरो साथी जस्तै थियो। उसले बेला बेलामा चमत्कार जस्तो काम गरिरहन्थ्यो। अनि एक दिन एकजना छिमेकीको घरमा ठूलो सर्प पसेको थियो र उसले एक मन्त्रमै त्यो सर्पलाई मरेको जस्तै बनाएर त्यो सर्पलाई बोरामा हालेर लगेर छोडिदियो र मन्त्र शक्तिले फुकेको सर्प 2 मिनेटमै आफ्नो बाटो लागेको दृश्य मैले आफ्नै आँखाले देखेँ। अनि त्यस्तो के शक्ति रहेछ भनेर त्यो जान्न मैले उसको सङ्गत गर्न थालेँ। ऊ एक ड्राइभर थियो र उसले हाम्रो घर नजिकैको पम्पको ट्याङ्की चलाउँथ्यो। ऊ नेपालगञ्जबाट त्यहाँ काम गर्न आएको थियो। त्यसपछि उसले के गर्छ कसो गर्छ भनेर म उसको चियो गर्न थालेँ। म उसको नजिक पनि हुन थालेँ। उसलाई मैले सानैदेखि चिन्थेँ र उसले पनि मलाई चिन्थ्यो, तर हाम्रो खासै बोलीचाली भने हुन्थेन। उसको रहस्य थाहा पाउन म उसको नजिक नजिक भएर हिँडिरहेको थिएँ। ऊ जता गए पनि म सँगै जान्थेँ। त्यसपछि एक दिन उसलाई मैले यो सबै कसरी गर्नुभयो, कसले सिकायो भनेर सोधेको थिएँ र सायद तपाईँहरूलाई विश्वास नलाग्ला। एक दिन पानी परिरहेको बेला ऊ र म मात्र थियौँ। तब उसले त्यो परिरहेको पानीमा मन्त्र फुकेर त्यो पानी नै नपर्ने बनाएर देखाइदियो। त्यसबेला पानी परिरहेको थियो र उसले मन्त्र जपेर डुब मारेको 1 मिनेट पनि लागेन होला, एक्कासी परिरहेको पानी त रोकिएको थियो। म त तीन छक्कै परेँ। त्यो पानी आफै रोकिएको हो कि उसले रोक्यो, अझै पनि म त्यो कुरामा कन्फ्युज छु। अनि ऊबाट छुटेर घरमा जाँदा त कहाँ रोकिनु, पानी त परिरहेकै थियो, रोकिएकै थिएन भन्थे घरमा सोद्धा। त्यसबेला पानी रोकिएको ठाउँ घरभन्दा 500 मिटरको फरकमै थियो। म उसलाई दाई भनेर बोलाउँथे। अनि मैले एक दिन दाई लौ न मलाई पनि सिकाइदिनु भनिदिएको थिएँ। तब यो सिक्न धेरै गाह्रो छ, 10 महाविद्या सिद्ध गर्नुपर्छ यताउता भनेर त्यो सिक्दा मसान घाटमा गई चितामा बसेर ध्यान गरी मन्त्र जप गर्नुपर्छ, त्यो पनि एक्लै। अनि तिमीलाई जे कुराको डर छ मनमा त्यही रूप धारण गरी तिमीलाई तर्साउन आउँछ भन्थ्यो। तिमी त्यति बेला डरायो भने तिमी त्यहीँ सकिन्छौ भन्थ्यो। अनि उसले सिक्नको निम्ति बताउँदै गर्दा मेरो शरीरमा त काँडै उम्रेर आयो। मसान घाट जानुपर्ने, त्यो पनि राति, त्यो माथि चितामाथि बस्नुपर्ने भनेपछि मलाई त रिङ्गटे लागेर पो आउन थाल्यो। पछि मैले त्यो त सक्दिनँ, बरु आफू सुरक्षा हुने मात्र सिकाउनु पर्यो भनेको थिएँ। तब उसले नि हुन्छ भनेर मलाई एक दिन बिहानै 4 बजे उसले नदीमा लिएर गयो। त्यसपछि एउटा कागजमा हनुमान मन्त्र लेखेर हामी नदीको एकान्तमा गयौँ। त्यसपछि उसले मलाई सिकाउन थाल्यो।
सुरुमा म यो गोत्र, फलानुको नानी, फलानुको छोरा, यस धरतीको नेपाल भन्ने देश, फलानु ठाउँमा यति बजेर यति मिनट जाँदा यो नदी साक्षी राखेर तपाईँको मन्त्र जप गर्न जाँदैछु भनेर हातमा पानी लिएर सङ्कल्प गर्न लगायो। अनि मैले पनि त्यसै गरेँ र हामी पानीको आधा भागमा गई पानीमा डुबेर 108 पल्ट हनुमान मन्त्र जप गर्न लाग्यौँ। मैले लगभग 20 मिनटसम्म जप गरेपछि चिसो भएर पानीबाट बाहिर निस्किएँ, तर ऊ भने आधा भाग डुबाएर उभिएर जप गरि नै रह्यो। अनि मैले एकछिन उसलाई हेरेर मलाई झ्याउ लाग्न थाल्यो अनि म मोबाइलमा फिल्म हेर्न लागेँ। तर दुईवटा फिल्म हेरिसक्दा पनि लगभग 4 घन्टा भइसक्यो, निस्किँदैन त पानीबाट। जप गरिराखेकै छ, बोलाउ भने होला पिर। त्यसपछि गएर लगभग 4.5 घन्टापछि उसको जप पुरा भयो र बल्ल तब ऊ पानीबाट बाहिर निस्कियो। त्यसपछि ऊ पानीबाट निस्कियो अनि मैले सोधेँ कि
तपाईँलाई चिसो भएन? कसरी सक्यो? पानी बाहिरै गर्दा नि हुन्छ नि, पानीमै गर्नुपर्ने कारण किन त?
भनेर सोद्धा उसले भन्यो कि पानीमा यसरी ग्रह अवधिभर गर्दा मन्त्र एकदमै चाँडो जागृत हुन्छ। मन्त्र पाएर मात्र हुन्न, त्यसलाई जगाउन पनि सक्नुपर्छ। यदि कुनै मन्त्र लिएर बिना गुरु गर्यो भने त्यो मन्त्र शक्तिले हानि गर्छ। त्यही भएर कुनै पनि मन्त्रलाई खेल्ची नसम्झिनु भन्यो। त्यसपछि मैले के के जप गर्नुभएको भन्दा उसले भैरव भन्यो। अनि मैले उसो भए मलाई भैरव देखाउन सक्छ त? मलाई हेर्ने इच्छा छ, कस्तो हुँदो रहेछ भैरव भनेर सोद्धा उसले हुन्छ म देखाउँछु, तर तिमी नडराइकन हेरेर बस्नु भन्यो। र उसले भुइँमा एउटा रेखा कोरेर रेखाभित्र मलाई राख्यो र नडराउनु है भन्यो र यो रेखाबाट बाहिर नजानु भन्यो। त्यसपछि मैले पनि हुन्छ भने। तब उसले भन्यो कि
जब म पानीमा डुब्छु नडराई हेर्नु।
त्यसपछि ऊ पानीमा डुब्यो र ऊ पानीमा डुबेको 1 मिनट जति पछि त उसको सट्टामा राता राता आँखा भएको दारा निस्केको राक्षस जस्तो आकृति पो पानीमा देखियो। त्यो राक्षस जस्तो चिज लगभग उसकै शरीरको आकारमा थियो अनि त्यो देखेर त म त्यहाँबाट डरले भागेँ। म यति छिटो भागेँ कि त्यो खोलाबाट डाँडामाथि जानलाई लगभग 15 मिनट जति लाग्थ्यो अनि स्कुलको चौर आउँथ्यो। तर म भागेको 3-4 मिनटमा नै त्यो डाँडा उक्लिएँ र त्यहाँ पुगेर लामो लामो सास फेर्न थालेँ। एकछिनपछि ऊ पनि लगभग आधा घन्टा जति पछि माथि आएर मलाई भेट्यो र मलाई
किन भागेको त्यसरी? भाग्ने क्रममा यदि पछाडि फर्केर हेरेको भए के हुन्थ्यो मलाई पनि थाहा थिएन
पो भन्यो। अनि मलाई थाहा भयो कि पक्कै पनि उसले तन्त्र जानेको छ। अनि उसलाई मैले
यो सबै कसरी भयो
भनेर सोद्धा उसले भन्यो कि कुनै आत्मा, भूत प्रेत, कुनै शक्तिहरू यस धरतीमा अदृश्य रूपले विराजमान हुन्छन् र सिद्ध गरेको मान्छेसित आत्माहरू वा कुनै शक्ति साथी झैँ भएर बसेको हुन्छ।
अब मानौ तिमी सहरमा एक्लै छौ, कसैलाई पनि चिनेको हुँदैन। तिमीले कसैसँग सहयोग माग्दा कसैले दिन्छन्, तर कसैले गाली गर्ने, हप्काउने, लखेट्ने जस्ता गरी तिमीलाई सहयोग दिनुको साटो दुःख दिन्छन्, किनकि तिमीलाई उसित बोल्ने सिस्टम थाहा पनि हुँदैन र चिनेको पनि हुँदैन। अब त्यो सहरमा चिन्नको लागि कोही न कोही चिनेको मान्छे त हुनु पर्यो, कि त आफै दुःख हन्टर खाएर त्यो सहरको सिस्टम थाहा पाउनु पर्यो। त्यस्तै हो तन्त्र पनि। गुरुहरूले उनीहरूसित भएको आत्मशक्तिहरूलाई ध्यान साधनाद्वारा चिन्जान गराई त्यो शक्तिसँग मेलमिलाप गराई तान्त्रिक सिस्टम वा नियम सिकाएर सिद्ध गराएको हुन्छ र बल्ल तिमीले त्यो सबै सिस्टम बुझेर उनीहरूलाई प्रयोग गर्न सक्छौ। तर यो तन्त्र मन्त्र मानवको भलाइको लागि र रक्षाको निम्ति प्रयोग गर्यो भने तिमीलाई राम्रो हुन्छ, नत्र तिमीले कसैलाई हानि गर्छु, बिगार गर्छु भनेर प्रयोग गर्न थाल्यौ भने उसले स्वयं तिमीलाई पनि हानि गर्छ। त्यही भएर यस्तो तन्त्र मन्त्र शक्तिहरूको दुरुपयोग गर्नुहुन्न। यसलाई जसरी प्रयोग गर्यो यो शक्तिले आफूलाई पनि त्यसरी नै प्रयोग गर्छ,
ती जान्नेले भन्नुभयो। उसले यसरी सम्झाएको थियो अनि बल्ल मलाई तान्त्रिक विषयमा यस्तो पो हुँदो रहेछ भनेर थाहा भयो। त्यस दिनपछि आजको दिनसम्म धेरै वर्ष बितिसके। अहिले त ऊ वैदेशिक रोजगारीको लागि विदेशमा छ। हाम्रो कुरा नभएको पनि धेरै समय भइसक्यो। तर त्यस दिन उसले देखाएको त्यो तन्त्र शक्ति मैले आजसम्म पनि बिर्सेको छुइनँ। यो थियो आजको हाम्रो पहिलो कथा। आशा छ तपाईहरूलाई मन पर्यो होला। यदि तपाईहरूले यहाँसम्म कथा सुनिसक्नु भएको छ भने अब आउने कथाहरू पनि तपाईलाई मन पर्नेछन्। त्यसैले कृपया यो च्यानललाई सपोर्ट गर्नको लागि तल रहेको लाइक बटनलाई क्लिक गरी यो भिडियोलाई लाइक गरिदिनुहोला र कृपया आफ्नो मनमा लागेको विचार पनि कमेन्ट गरिदिनुहोला। तपाईको यो सानो सहयोग मेरो लागि निकै महत्त्वपूर्ण हुनेछ। यति भनी श्रोतागण, अब बढौँ आजको हाम्रो दोस्रो कथातर्फ। मेरो नाम विप्लव पाण्डे, म दोलखा चरीकोटबाट र आज म जुन घटनाको बारेमा तपाईहरूलाई बताउन जाँदैछु त्यो घटना केही वर्ष पहिले मेरो काकासँग भएको थियो। जुन बेला यो घटना भएको थियो त्यसबेला काका भर्खर 22 वर्षको हुनुहुन्थ्यो। भर्खरै अल्लारे उमेर भएकोले काका निकै बिग्रिनु भएको थियो र हरेक समय उहाँ चुरोट तान्ने र आफ्ना साथीहरूसँग राति रातिसम्म भट्टीमा रक्सी खाएर बस्नुहुन्थ्यो। त्यसकारण मेरो काका सधैँ नै राति ढिलो ढिलो घर आउनुहुन्थ्यो। एक दिनको कुरा हो, सायद काकाको कुनै साथीको जन्मदिन थियो, त्यसैले उहाँ पार्टीबाट ढिलो फर्किनु भएको थियो। अब केटाहरूको पार्टी रक्सी नखानु त कुरै भएन, त्यसैले काका रक्सीको नसामा झुमिँदै मध्यराततिर घर फर्किनु भएको थियो। तब त्यसै बेला अचानक उहाँलाई कतैबाट घुङ्ग्रुको आवाज सुनाइदियो। रक्सीको नसामा झुम्मिँदै हिँड्दा अचानक घुङ्ग्रू बजेको सुनेर काका झसङ्ग हुनुभयो र त्यो आवाज कहाँबाट आयो भनेर काकाले यताउता हेर्न थाल्नुभयो। तर काकाले आफ्नो दायाँ बायाँ केही देख्नु भएन। त्यसपछि जब काका आफ्नो पछाडि फर्किनुभयो तब उहाँले देख्नुभयो कि उहाँको पछाडि त एउटा कालो कुकुर पो उभिरहेको थियो। तब काका त्यो कालो कुकुरलाई देखेर निकै आत्तिनुभयो। काकालाई कुकुरदेखि डर लाग्ने त होइन, उहाँलाई त कुकुर धेरै मन पर्थ्यो। तर त्यसबेला जुन कालो कुकुर उहाँको पछाडि उभिएको थियो त्यो कुनै सामान्य कुकुर थिएन। त्यो कुकुरको आँखा त रातो रातो अङ्गार सरी पो चम्किरहेको थियो र त्यसको खुट्टामा दुई ठुला ठुला घुङ्ग्रू बाँधिएका थिए। र जब त्यो कुकुरले आफ्नो पाइला बढाउँथ्यो तब छम छमको एकदमै डरलाग्दो आवाज आउने गर्थ्यो। त्यसपछि त्यस्तो डरलाग्दो कुकुर देखेर काका सोच्न थाले कि सायद यो कुनै पागल भुसिया कुकुर होला जो उनको पछि परेको होला। तर त्यसै बेला नसामा डुबिएको काका एक्कासी झसङ्ग भए। त्यो कुकुरको आँखा त रातो रातो पो बलिरहेको थियो र यति अँध्यारो रातमा आखिर त्यो कुकुर मेरो काकालाई किन पछ्याइरहेको थियो, त्यो पनि यति अनौठो तरिकाले खुट्टामा घुङ्ग्रू बाँधेर। त्यो सोच्ने बित्तिकै जब काकाले फेरि पछाडि फर्केर हेर्नुभयो त त्यो कुकुर उहाँलाई रिसाएको झैँ डरलाग्दो आँखाले हेरिरहेको थियो र यस्तो लागिरहेको थियो कि आज त्यो कुकुरले उहाँको ज्यानै लिएर छोड्नेछ। त्यसै बेला अचानक त्यो कुकुर मेरो काकातर्फ बढ्यो र उहाँलाई हेरेर रिसले उहाँमाथि भुक्न थाल्यो। तर त्यो कुकुर जति नै मेरो काकातिर भुक्दै थियो, लाग्थ्यो त्यो कुकुर त्यति नै ठुलो ठुलो हुँदै गइरहेको थियो। र केही बेरमै हाम्रो काकाको तिग्रा तिग्रा आउने त्यो कुकुर त अचानक काकाको छाती छाती जति आउने ठुलो पो भयो र अचानक त्यो कुकुरले मेरो काकामाथि झम्टियो। चार खुट्टा टेक्दा आफ्नो छाती छाती आउने कुकुर जब पुरा तन्किएर उहाँमाथि झम्टियो तब त्यो 10 फुट अग्लो कुकुरको वजन सहन नसकेर मेरो काका पछाडि पछारिनुभयो।
यत्रो बाघैसरीको कुकुरको अचानक हमलाले पछारिनु भएको काका एकछिन त सुन्नै पर्नुभयो र तब त्यो कुकुरले मेरो काकाको पाइन्टमा टोकेर उहाँलाई पछाडि झाडीतिर पो तान्न थाल्यो। र जसरी त्यो कुकुरले मेरो काकालाई तानेर पछाडि लाँदै थियो, यस्तो लाग्थ्यो कि त्यो कुकुर मेरो काकाको शिकार गरेर लग्दै थियो। तब डरको मारे मेरो काकाले आफ्नो आँखा बन्द गर्नुभयो र उहाँले जोर जोरसँग भगवानको नाम लिन थाल्नुभयो। त्यसपछि जब उहाँले आफ्नो आँखा खोल्नुभयो तब देख्नुभयो कि त्यो कुकुर त अब त्यहाँ कतै थिएन। लाग्थ्यो उहाँले आँखा बन्द गरेर भगवानको नाम जपेपछि त्यो कुकुर हावामै कतै गायब भयो। त्यसपछि मेरो काका एकै झट्कामा उठ्नुभयो र हत्त नपत्त घरको लागि दौडिनुभयो र जबसम्म उहाँ घरसम्म पुग्नु भएन तबसम्म उहाँले लगातार भगवानको नाम लिइरहनु भएको थियो। तब राति काका त्यसरी हस्याङ फस्याङ गर्दै घर आएको देखेर घरमा सबैजनाको निन्द्रा खुल्यो र सबैले उहाँलाई के भयो भनेर सोधे। तब काकाले राति राति हिँडेकोमा गाली त खाइ नै हालिन्छ, त्यही माथि आज त भूत कुकुरले पनि झन्डै नमारेको सुनेर त सबैले उहाँलाई निकै सुनाउनेछन् भनेर झुटो कुरा बताए कि उहाँ बाटोमा चिप्लेर लड्नुभयो र काँडाको झ्याङमा पस्नुभयो। काकाको च्यातिएको सर्ट र प्यान्टले पनि त्यस्तै देखाउँथ्यो। त्यसपछि काका आफ्नो कोठामा जानुभयो र अरू सबैजना पनि सुत्नलाई गए। तर त्यस दिनपछि काका सधैँ सधैँ बेलुकै घर फर्किन थाल्नुभयो। उहाँ साथीहरूसँग भेटघाट त गर्नुहुन्थ्यो, तर रात हुन साथै घर फर्किहाल्नुहुन्थ्यो। यो निकै नै अनौठो रहस्य थियो कि कसरी राति रातिसम्म घर नआउने काका अचानक समयमा घर फर्किन थाल्नुभयो। तर त्यो घटनाको लगभग 2 वर्षपछि त्यो रहस्यबाट पनि पर्दा उठ्यो। एक दिन काकाले त्यस रात भएको घटनाको बारेमा बताउनु भयो कि कसरी त्यो कुकुर उनको पछि परेको थियो र कसरी त्यसबाट उहाँले आफ्नो ज्यान बचाउनु भएको थियो। र त्यस दिनदेखि काकाले कसम खानुभयो कि उहाँ अब कहिले पनि राति राति घरबाट हिँड्नुहुने छैन। यो थियो आजको हाम्रो दोस्रो कथा। अब बढौँ आजको हाम्रो तेस्रो कथातर्फ। मेरो नाम सुरेन्द्र र यो मेरो जीवनमा अहिलेसम्म घटेको एक मात्र भूतको घटना हो। अहिले मेरो उमेर 23 वर्षको छ, तर जब यो घटना मसँग घटेको थियो तब म 11 वर्षको मात्र थिएँ। मेरो घर बुलबुले, तर जब म मात्र 1 वर्षको थिएँ तब मेरो परिवार वीरेन्द्रनगर सर्न बाध्य भएको थियो, किनकि मेरा बुबाले वीरेन्द्रनगरमै जागिर पाउनु भएको थियो। त्यसैले म बुलबुलेमा जम्मा 1 वर्ष मात्रै बस्न पाएँ। सानैदेखि मलाई भूत प्रेत र प्यारानर्मल विषयहरूमा निकै चासो थियो, तर मैले कहिले यस्ता कुराहरूलाई प्रत्यक्ष रूपमा महसुस गरेको थिइनँ जबसम्म कि म 11 वर्षको भइनँ। 2075 सालतिरको कुरा हो। मेरो काकाको बिहे थियो, त्यसैले बिहेमा जानु त पक्कै थियो। त्यो समय जेठ असारको चर्को गर्मीको मौसम चलिरहेको थियो र हामी सबै काकाको बिहेको लागि बुलबुले गयौँ। त्यहाँ मेरो एक कजिन थियो, उसको उमेर त्यति बेला 6 वर्षको मात्र थियो। ऊ मेरो निकै मिल्ने साथी थियो। घरमा काकाको बिहेको तयारी भइरहेको थियो र सबैजना त्यसमै व्यस्त भएका थिए। हामी बच्चाहरू भने दिनभरि खेलेरै बस्ने गर्थ्यौँ र त्यसले पनि हामी निकै बोर हुन्थ्यौँ। तब हामी त्यहाँ बसिरहेको बेला एक दिन मेरो कजनको बुबाले मलाई, उसलाई र मेरा दुई अरू भाइहरूलाई बाहिर घुम्न जाने कुरा गर्नुभयो। त्यो साँझको समय थियो र अँध्यारो पनि परिसकेको थियो, तर पनि दिनभरि घरमै बसेर दिक्क भएकोले हामी अङ्कलसँग घुम्न निस्कियौँ। मेरा दुई भाइहरू हामीभन्दा अगाडि अगाडि हिँडिरहेका थिए र भिडियो गेम र अरू कुराहरूको बारेमा कुरा गर्दै थिए। म र मेरो कजन चाहिँ बीचतिर हिँडिरहेका थियौँ र उसको बुवा हाम्रो पछाडि हुनुहुन्थ्यो। त्यो ठाउँमा धेरै साना साना गल्लीहरू थिए जहाँबाट छोटो बाटो लिन सकिन्थ्यो। त्यसैले हामी पनि त्यस्तै एउटा साँघुरो र अँध्यारो गल्लीभित्र छिर्यौँ। तर त्यो गल्लीको बीचतिर पुग्दा अचानक मलाई यस्तो लाग्यो कि जस्तै कसैले मलाई पछाडिबाट निरन्तर हेरिरहेको छ। तर त्यो मेरो कजिनको बुवा थिएनन्, बरु कोही अरू नै थियो। त्यो उपस्थिति निकै नै रिसाएको जस्तो लागिरहेको थियो र सायद ऊ चाहँदैन थियो कि म त्यहाँबाट अगाडि बढौँ। मलाई ठ्याक्कै यस्तो महसुस भइरहेको थियो मानौ कोही मेरो पछाडि गहिरो रिस बोकेर हिँडिरहेको होस्। त्यसै बेला मैले कसैले मलाई धक्का दिएको जस्तो महसुस गरेँ। त्यसपछि जब मैले पछाडि फर्केर हेरेँ, त्यहाँ त मेरा कजनका बुवा मात्रै थिए र उहाँ मबाट केही फिट टाढै हुनुहुन्थ्यो र उहाँले मलाई धक्का दिनु असम्भव नै थियो। त्यसपछि एकाएक मेरो ढाडमा तीव्र जलन सुरु भयो, तर पनि म फेरि अघि बढ्न थालेँ। तर फेरि केही कदम नहिँड्दै कसैले मलाई हल्का धक्का दियो र फेरि पनि मेरो ढाडमा उही पोलेको दुखाइ दोहोरियो। त्यसपछि जबसम्म म त्यो गल्लीबाट बाहिर निस्किन तबसम्म मलाई निरन्तर यस्तो लागिरह्यो जस्तो कि कोही मलाई निहुरेर हेरिरहेको छ। मेरो कजनलाई पनि कसैले धक्का दिएको थियो। मलाई त्यो जलन असह्य हुँदै गइरहेको थियो र मलाई निकै चिन्ता लागिरहेको थियो, तर पनि मैले त्यो कुरा कसैलाई भनिनँ। म डरले काँपिरहेको थिएँ, तर बाहिरबाट भने मैले यस्तो देखाएँ जस्तो मलाई केही पनि भएको छैन। र जब हामी घुमेर घर फर्कियौँ त्यसपछि मलाई केही हदसम्म सामान्य महसुस भयो। अर्को दिन बिहे सकिएपछि हामी केही दिन त्यहीँ बस्यौँ। त्यसपछि हामी वीरेन्द्रनगर फर्कियौँ र भोलिपल्टदेखि मैले फेरि स्कुल जान सुरु गरेँ। तर स्कुल गएको दिन साँझमा जब म स्कुलबाट घर फर्किएँ र कपडा फेर्न थालेँ, तब मैले ऐनामा आफ्नो ढाड हेरेँ र जस्तै नै मैले आफ्नो ढाड हेरेँ त मेरो पुरै जिउ नै सिरिङ्ग भएर आयो। ऐनामा मैले देखेँ कि मेरो ढाडमा त लामो नङ्ग्राले कोतारेको जस्तो तीनवटा गहिरा निशानहरू थिए र त्यसरी नङ्ग्राएको दुईवटा सेट थिए। मतलब कसैले मलाई दुई पटक नङ्ग्राएको जस्तो स्पष्ट देखिन्थ्यो। त्यसपछि जब मैले त्यो कुरा मेरी आमालाई बताएँ तब उहाँले सोध्नुभयो कि यो सबै कसरी भयो। तब मलाई तुरुन्तै त्यो अँध्यारो गलीको सम्झना आयो र मैले त्यो सम्पूर्ण घटना आमालाई सुनाएँ। तब सबै कुरा सुनेपछि उहाँले भन्नुभयो कि पक्कै पनि त्यो कुनै भूत वा शैतान हुनुपर्छ जो त्यसबेला अत्यन्तै रिसाएको अवस्थामा थियो। तर आजसम्म पनि मलाई थाहा छैन कि त्यो के थियो र त्यो मसँग किन यति धेरै रिसाएको थियो। यी थिए आजका हाम्रा कथाहरू। आशा छ तपाईहरुलाई मन पर्यो होलान्। यदि आजको हाम्रो कथाहरू मन परे यो भिडियोलाई लाइक, यो च्यानललाई सब्सक्राइब र आफ्नो केही विचार भए कमेन्ट पनि गरिदिनुहोला। र यदि तपाईहरुसँग पनि आफ्नो कुनै कथा छ र त्यसलाई मेरो स्वर दिन चाहनुहुन्छ भने आफ्नो कथा मलाई www.folktalesinnepali@gmail.com मा वा स्क्रिनमा देखेको मेरो वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। फेरि भेटौँला एक अर्को कथाको साथ। धन्यवाद।